हजुर, दुबईमा काम गर्न फ्री भिजा नै मिल्छ, तर वास्तविक जीवनमा कस्तो छ म त्यो तपाईहरुलाई बताउँछु, सुन्नुस् है ध्यान दिएर। नेपालबाट तपाई मेन पावरबाट आउनुहुन्छ नि, मेन पावर एजेन्सीबाट कति पैसा तिर्नुहुन्छ? यसले तपाईहरुलाई सर्भिस चार्ज लिने भनेको 10,000 नेपाली रुपियाँ मात्र हो लिगल्ली रूपमा, र यो नेपाल सरकारले नै तोकेको हो। अनि तपाई युएईमा एजेन्टको मार्फतबाट आउनुभयो भने त एजेन्टले मनपरी नै लिन्छ, र कोही आफ्नो आफन्त छ भनेर आउनुभयो भने तपाईले जागिर खोज्नको लागि पनि पैसा तिर्नुपर्ने हुन्छ। एजेन्टले तपाईहरुलाई ऊ त्यहाँनेरि जागिर छ है भनेर देखाइदिएको मात्र पनि एक महिना बराबरको तलब लिन्छ। को हो त एजेन्ट? तिनै दाजुभाइ दिदीबहिनीहरू हुन् जो पहिलादेखि नै यहाँ आएर काम गर्दै हुनुहुन्छ। यहाँ हतपत कसैले कसैलाई फ्रीमा मद्दत गरेको मैले देखेको छैन। अनि तपाईले राम्रै कम्पनीमा जागिर पाउनुभयो भने त फ्रीमै मिल्यो भिजा, तर कम्पनी खराब पर्यो भने कम्पनीले पनि तपाईसँग भिजाको पैसा काट्ने हो। अनि के गर्ने त अब यस्तो अवस्थामा? तपाई आफै जागिर खोज्न सक्नुहुन्न, हिम्मत छैन अनि स्किल पनि छैन भने त तपाई चुपचाप लागेर काम गर्नुस्, त्यो नै राम्रो हो। नेपालमा बसेर तपाईले कति कमाउनुहुन्छ, यहाँ आएर त कम्तीमा अलिकति त कमाइ गर्न सक्नुहुन्छ भनेर सोच्नुस्, चित्त बुझाउनुस्। होइन भने यस्तो बेथितिबाट बच्नको लागि तपाई आफै सचेत हुनुस्, अङ्ग्रेजी सिक्नुस्, आफै जागिर खोज्न सिक्नुस्, सिप विकास गर्नुस्, स्मार्ट हुनुस्, राम्रो मान्छेहरूको सङ्गत गर्नुस्। सङ्गतले तपाईलाई राम्रो मार्गदर्शन गर्छ र तपाईको जब लिङ्क हुन्छ नि, कनेक्सन हुन्छ नि मान्छेहरूसँग, राम्रो जागिर पाउन सक्नुहुन्छ।